अहिले लास्टमा हेलो हाई
रमाइलो भइरह होइन? ल ल, रमाइलो रमाइलो।
नमस्ते गर्दाखेरि यस्तो गर्नु पर्यो।
हेलो हेलो, नमस्ते।
हेलो हेलो दाजु, ठिक छ?
यो पानी परेको बेला के चियाबारीमा घुम्ने भन्ने लागिरहेछ। अब त्यही पनि जानै पर्यो होइन, दुःख।
चिया खाने हो, पहिला चिया खाएर अनि जाने हो बारीतिर।
सबैजनालाई आज हामी चाहिँ भ्रमणमा छौँ, रमाइलो हुँदैछ,
अनि कस्तो लागिरहेको दाइ आजको भ्रमण?
एकदम रमाइलो लागिरहेछ। हाम्रो धेरै देशको मान्छे हुनुहुन्छ, सँगै रमाइलो हुनेछ, रमाइलो भइरहेछ। अझ बाँकी छ धेरै कार्यक्रमहरू, यो त फर्स्ट कार्यक्रम हो।
नेपालको।
बङ्गलादेशको व्यक्ति हुनुहुन्छ।
আমরা বাংলাদেশি সালাম। আমরা আজকে ঘুরতে আসছি সেন্টার থেকে। অনেক মজা হচ্ছে। আমার নেপালি বন্ধুরা আছে, তারা সিঙ্গু খাচ্ছি জেমিস।
खाना आइसक्यो, टन्नै छ खाना। के के छ हेर्नुहोस् त है, चिकन छ, के के छ, राम्रो खाना छ। कतरै हाल्दा पनि यति धेरै अझै त। लो साथीहरू, हामी चाहिँ आज पाइसकेको छ मैले कार्ड। केही बेरमा अब निक्लिनेवाला छौँ भ्रमणको लागि। ल, हाम्रो अब जाने तयारी छ, गाडी पनि आइसकेको छ। के छौँ हामी भ्रमणको लागि, सम्पूर्ण गाडी पनि आइसकेको छ, जान तयारी छ गाडीमा, बसमा।
हेलो हेलो, हामी चियाबारीमा एकदम इन्जोय गर्छौँ आज। तपाईँहरूलाई सब देखाउनेछौँ कोरियाको चियाबारी कस्तो हुँदो रहेछ। नेपालमा पनि चिया भनेपछि प्रख्यात छ नि त हाम्रो देश। अब यहाँ हेरौँ है कोरियाको, सबैले इन्जोय गर्नु।
निक्ल्यौँ।
हाम्रो यात्रा
हेलो साथीहरू, चाहिँ अहिले पानी परिरहेको छ हाम्रो यहाँ। अब हामी अहिले एकछिन यहाँ ब्रेक भएको छ, हामी ब्रेकमा चाहिँ हल्का फ्रेस भएर त्यसपछि फेरि हामी जानेछौँ।
हल्का यसो हामी टी टाइम छ हाम्रो।
दुईवटा बस हो, अब हामी यहाँबाट निक्लिन्छौँ। हामी चाहिँ आज यो कुसङ भन्ने ठाउँमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। ए यहाँ सबै रेडी हुनुहुन्छ है। ल, फाइनली हामी चाहिँ फर्स्ट स्टेप चाहिँ हामी फुसङ भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँलाई म देखाउने छु यहाँको दृश्य, रमाइलो छ र पानी पनि परेको छ आज यहाँ। तपाईँले देख्न सक्नुहुन्छ हल्का हल्का पानी परिसकेको छ। सबै सम्पूर्ण देशका साथीहरू आइसक्नु भएको छ। अब हामी केही बेरमा जाँदैछौँ, रमाइलो हुनेछ आजको यात्रा। आजको मौसम पनि गर्मी छैन, पानी झिमझिम झिम परेको छ, साथमा व्यवस्था छ। पानी धेरै पऱ्यो भने यो युज गर्ने हो। ल, पानी पऱ्यो साथीहरू है।
हामी एकदम लाइनमा छौँ, अब चियाबारीमा घुम्न जाँदैछौँ।
छाता ओढेर चियाबारीमा जाँदैछौँ। आज मौसम पनि यस्तो दामी भयो कि
आज मौसम चाहिँ पानी परिरहेछ चियाबारी जाँदाखेरि होइन, एकदम। यो पानी परेको बेला के चियाबारीमा घुम्ने भन्ने लागिरहेछ। अब त्यही पनि जानै पर्यो होइन, दुःख।
चिया खाने हो, पहिला चिया खाएर अनि जाने हो बारीतिर। कस्तो राम्रो
सल्लाहगारीमा
के बुटो हो।
ल हेर्नुहोस् न यहाँको कति राम्रो दृश्य।
कोरियाको सल्लाह धुपैले,
ल हेर्नुहोस् है, गजब रमाइलो छ।
सल्लाह धुपैले हो कोरियाको।
हाम्रो भ्रमण जारी छ आज।
एकदम आज पानी परे पनि हामी घुम्न तयार छौँ, किनभने चाहिँ एक दिन छुट्टीको दिन हुन्छ होइन, त्यही एक दिनलाई पनि
मौसम एकदम राम्रो छ, गर्मी पनि छैन, चिसो पनि छैन, हल्का हल्का पानी परिरहेको छ, गजब रमाइलो भइरहेछ चियाबारीमा।
चियाबारीमा घुम्न गइरहेछौँ आज। विकास दाइ, सल्लाह धुपैले खै त अब।
चियाबारी मैले चाहिँ फर्स्ट टाइम देखेँ है कोरियाको चियाबारी। र यहाँ आइसकेको छ हामी। अब हामी एकछिन प्रवेश गर्छौँ।
आउँदै हुनुहुन्छ।
राजेन्द्र दाई टक्क खैल्यो तपाईँको
हामी चाहिँ प्रवेश गऱ्यौँ अब भित्र।
ल है, हामी चाहिँ टक्क खोसाङ नुङछाफातमा जाँदैछौँ। टक्क यहाँ चाहिँ खोला छ होइन, हाम्रो साथीहरू अगाडि हुनुहुन्छ कोही। टक्क रमाइलो है, हेर्न सक्नुहुन्छ जङ्गल ए हल्का।
हेलो हेलो,
ल यहाँ राजेन्द्र दाई आउँदै हुनुहुन्छ टक्क यहीँ।
नमस्कार है सबैजनालाई। आज हामी चाहिँ भ्रमणमा छौँ, रमाइलो हुँदैछ,
अनि कस्तो लागिरहेको दाई आजको भ्रमण?
एकदम रमाइलो लागिरहेछ। हाम्रो धेरै देशको मान्छे हुनुहुन्छ, सँगै रमाइलो हुनेछ, रमाइलो भइरहेछ। अझ बाँकी छ धेरै कार्यक्रमहरू, यो त फर्स्ट कार्यक्रम
नेपालको टक्क दसैँको बेलामा चाहिँ हाम्रो यहाँ भेटघाट
हो। दसैँको बेला घुम्न पाउँदा एउटा पारिवारिक भेटघाट जस्तै रमाइलो भइरहेछ।
देख्न सक्नुहुन्छ। यता पानी आइरहेको, पानी आए पनि हामी चाहिँ टक्क
हो, पानी भए पनि रमाइलो छ,
मौसमका बावजुद हामी घुम्न आइरहेको। टक्क यस्तो जङ्गल छ,
गजब रमाइलो हुन्छ है आज।
आज गजब भइरहेको दाइ, बवाल गर्नुपर्छ।
बवाल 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 बवाल। यो चिया बगान, चिया बगान हामी चाहिँ आज यो घुमिसकेपछि चाहिँ चियाको चाहिँ आइसक्रिम खानेछौँ।
अँधेरो थियो, हल्का उज्यालो।
दृश्य आज हाम्रो पानी परेर त्यति
वाटरप्रुफ हो नि त।
पानी पऱ्यो
राम्रो चाहिँ भिडियो खासै आउने छैन जस्तो लाग्यो मलाई, तर पनि
तर पनि आउँछ।
राम्रो छ
चियाबारी
चियाबारी। हाम्रो यहाँ हाम्रो
हेलो विकास हेङनिम, रोशन, रोहन, रोहन,
रोहन नै रोहन भाइ
नाम
म दाइ, म एकदम रमाइलो छ।
के छ भाइ?
म हजुरको भिडियो एकदम हेर्छु, म हजुरको बिग फ्यान हो होइन।
दीपक भाइ
धन्यवाद धेरै धेरै, उहाँले धेरै सपोर्ट पनि गर्नुहुन्छ,
मैले चाहिँ
सपोर्ट पनि गर्नुहुन्छ, गर्नु पनि पर्छ।
राम्रो छ।
सबैको भिडियो, यो त मेरो पनि फर्स्ट टाइम हो है।
कस्तो लागिरहेको छ आज हाम्रो यहाँ चिया बगान? म चाहिँ फर्स्ट टाइम हो।
म नि खासै यो हिँडेको थिइनँ। नेपालमा पनि हाम्रो इलाममा छ भन्ने सुने हो, गएको छैन।
ए मेरो त
तर आज चाहिँ यो मौसमले अलि रमाइलो रमाइलो छ, तर मौसमले गर्ने बेला जस्तै धेरै नरमाइलो नरमाइलो फिल भइरहेको क्या, रमाइलोसँगै अलि नरमाइलो पनि भइरहेको क्या।
च्यालेन्ज गर्यो मौसमले, च्यालेन्ज गर्यो हो।
रमाइलो।
किनभने
हाम्रो दीपक सरलाई के छ त अनि?
मलाई त एकदम रमाइलो त लागेछ, अलि पानीले च्यालेन्ज गर्यो, आजको मौसमले च्यालेन्ज गर्यो, अरू त
ए
तर
एकदम रमाइलो छ।
अब हाम्रो दाइको पालो,
अनि हाम्रो दीपक सरलाई के भन्नु
ठिकै छ, हामीलाई पानी होइन बाढी
안녕하세요 여러분들은
अरू?
फेरि कोरियनमा नचिन्न तपाईँ, अलिअलि नेपालीमा
हामी चाहिँ आज नोङजाङमा घुम्न आएको हो है।
नेपाली बिर्सिनु
रमाइलो भइरहेछ पानी पऱ्यो भने मलाई चाहिँ।
कोरियन कोरिया बसेर चाहिँ
रमाइलो गर्नु पर्यो नि त होइन?
त्यही त,
जोस् हाम्रो भाइले के भन्नु छ?
नेपाली भाषा मैले चाहिँ यो मौसमको बावजुद हामी चाहिँ
हाम्रो एक दिनको छुट्टी
ल हाम्रो राजेन्द्र सरको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर चाहिँ सबैले गरिदिनु होला।
भेट भएर रमाइलो गर्न पाउँदा एकदम खुसी। नेपालको दसैँ मनाए चाहिँ भइरहेको आज।
तपाईँहरूलाई चाहिँ सकेसम्म चाहिँ राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, तर पनि मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
ओके ओके।
अझ भिडियो थुप्रै बाँकी छ, हेर्नु होला अन्तिमसम्म। आजको भिडियो धेरै रमाइलो हुनेछ।
हामीले रमाइलो गर्न बाँकी चाहिँ है।
हाम्रो यहाँ विभिन्न देशका
यो त
हुनुहुन्छ उहाँहरू सँगसँगै, र पानी परेको अवस्था छ, तपाईँलाई देखाउँछु म ब्यागबाट।
अर्को एउटालाई बोलाउँछ होला।
ल हेर्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ सबैले
मिनालाई मिनालाई मिनाको एउटा
म चाहिँ दाइलाई छाता ओढाएर एकदम हेल्प गरिरहेको छु अलिकति।
यहाँ जकेट लगाएर बङ्गलादेशको व्यक्ति हुनुहुन्छ उहाँ।
আমরা বাংলাদেশি সারাম, আমরা আজকে ঘুরতে আসছি সেন্টার থেকে। অনেক মজা হচ্ছে। আমার নেপালি বন্ধুরা আছে, তারা সিঙ্গু খাচ্ছি 재밌어요।
उहाँले चाहिँ भन्नुहुन्छ उहाँले केही कुरा राखिदिनु भयो, उहाँले चाहिँ म नेपाल बङ्गलादेश हुँ र सबैजना हामी आएका छौँ भनेर उहाँले भन्नुभयो।
म तिमीलाई माया गर्छु माहे, म तिमीलाई माया गर्छु माहे।
धेरै धेरै
이렇게 감사합니다. 사랑해요.
नमस्ते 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 नमस्ते।
আমার বন্ধু মিনা 있어요. 미나하고 재밌어요.
उहाँ चाहिँ म्यानमारको हुनुहुन्छ।
지금 어때요? 좋아요, 좋아요.
एक दिन आयो, यहाँ चाहिँ राम्रो छ।
좋아요.
ल उहाँ चाहिँ म्यानमारको मान्छे, उहाँले चाहिँ खासै लजाउनु भयो, ठिक छ।
एकदम
ल पानी सिम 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 परेको छ आज,
रोहन उताबाट।
यस्तो छ, पानी परिरहेछ।
भएन है, मैले चाहिँ ख्याल गरेको थिएन।
Thank you.
Thank you so much मेरो स्पेसल भाइ।
हेलो हेलो साथीहरू, अब चाहिँ हामी आइसक्रिमको लागि आउँदैछौँ साथीहरू। आइसक्रिम लग्दैछौँ, लाइनमा लाग्नु भएको छ। म पनि आइसकेँ।
Hello hello,
hello hello, यहाँ आइसक्रिम, यहाँ आइसक्रिम साथीहरू है, आइसक्रिम, चियाको आइसक्रिम मिठो छ।
चिया बगान पनि घुमफिर गरियो। अब एकछिनको लागि यहाँ अब आइसक्रिम खाँदै रेस्ट गर्ने, त्यसपछि अब चाहिँ हामी यहाँ आइसक्रिम पनि खाइयो, चिया बगान पनि घुमियो। अब यहाँबाट निक्लिन्छौँ हामी। अब चाहिँ खाना खाने यहाँबाट गएर।
हेलो हाई
रमाइलो भइरह होइन? ल ल रमाइलो रमाइलो।
नमस्ते गर्दाखेरि यसो गर्नु पर्यो।
हेलो हेलो, नमस्ते। हेलो दाजु, ठिक छ चियाबारीमा?
आजको एउटा प्रोग्राम सकेर हामी चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ साथीहरू। यो चाहिँ आज कोरिया हो। कोरियामा चाहिँ हाम्रो बिदा आइतबार रमाइलो भ्रमण भइरहेको छ। गजब रमाइलो भयो चिया बगानमा। मैले चाहिँ फर्स्टचोटि देखेँ, पहिला पनि तपाईँले भने यो फर्स्टचोटि हो मेरो चिया बगान। कोरिया है, नेपाल जस्तै चाहिँ पुरै धान पाकेर लटर रमाइलो लाग्यो है।
दसैँ लाग्यो नेपालतिर, धान पाकिरहेछ, तर कोरियामा पनि सिजन एउटै, तर कोरियामा पनि मिठो धान पाक्दैछ, पहेँलो भइरहेछ सिजन।
गइसक्यो। अब चाहिँ हामी यहाँ खाना खाने 12 बज्यो। कोरियामा चाहिँ 12 बजे खाने हो दिउँसोको खाना। यसै गरेर म पनि आइसकेँ। यो चाहिँ रेस्टुरेन्ट ल कति दामी बनायो, दामी छ नि यो वाले। स्वागत। यसरी यहाँ लाइन। यहाँ चाहिँ अब पहिलाकोमा चाहिँ जुत्ता खुल्ने सिस्टम थियो, यहाँ रेस्टुरेन्टमा चाहिँ जुत्ता खुल्ने सिस्टम रहेनछ, सिधै भित्र प्रवेश गर्ने। त्यो चाहिँ सिक्टा अनुसार अनुसार फरक हुन्छ। यहाँ चाहिँ आज चाहिँ जुत्ता नखोलिकन हामी प्रवेश गर्ने हो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ साथीहरू चाहिँ जुत्ता नखोलिकन जाँदै हुनुहुन्छ। यो चाहिँ गेटमा है, सेक्युरिटीको लागि। ल हेर्नुहोस् है, गेटमा यो सिक्ताङको रेस्टुरेन्टको अगाडि गेटमा यहाँ यसरी राम्रो बनाएको चित्र है। यहाँ चाहिँ अनुशासन एकदम जरुरी छ हाम्रो यहाँ कोरियामा चाहिँ। अनुशासन, लाइन बाई लाइन, हरेक कुराहरू यहाँ लाइन सिस्टममा हुन्छ, बिचमा छिर्ने काम हुँदैन। एकदम यसरी लाइन बाई लाइन लागेर अब खाना पनि यसरी लाइन बाई लाइन खाने हो। यस्तो भान्सान भइरहेको छ। खाना आइसक्यो, टन्नै छ खाना। के के छ हेर्नुहोस् त है, के के हुन्छ, के के छ, राम्रो खाना छ। थोरै हाल्दा पनि यति धेरै अझै त उहाँले खाइसक्नु भयो। कस्तो छ खाना?
एकदम राम्रो छ।
ल म पनि चाहिँ खाना सुरु गरेँ है। अब आजको खाना चाहिँ एकदम राम्रो लाग्यो मलाई। कोरियन खाना भए तापनि एकदम राम्रो छ खाना चाहिँ, साँच्चै गजब मिठो छ। देखाउने चाहिँ हामी अर्को ठाउँमा गएर फेरि त्यहाँको दृश्य हेर्दै गरौँ होला है साथीहरू। गाना गाउँदै हुनुहुन्छ है फिलिप्स गाना।
Oh no, screaming
ल फेरि हामी अर्को ठाउँमा आइसकेका छौँ, जम्मा भइसक्यौँ, साथीहरू आउँदै हुनुहुन्छ सबै। यसमा प्रवेश गर्ने हो। धेरै कुराहरू यहाँ थुप्रै छ, म भिडियो मार्फत तपाईँहरूले देखाउने चाहिँ हेर्दै गर्नु होला। ओके।
यो चाहिँ म्युजियम डाइनोसर।
आज चाहिँ हाम्रो सेन्टरबाट चाहिँ यहाँ घुम्न आएको एकदमै रमाइलो भइरहेको छ यो फाङबुलुङ सङ्ग्रहालयमा। छोटो मिठो राजेन्द्र सरसँग। राजेन्द्र सर कस्तो भइरहेको
आज चाहिँ हाम्रो यहाँ गजब, हामी चाहिँ अब स्कुलबाट अहिले भनौँ सबै देशको यहाँ साथीहरू आउनु भएको छ। अहिले हामी चाहिँ यो म्युजियममा छौँ, डाइनोसर म्युजियममा भइरहेको छ। आज तपाईँले हामी दृश्य देखाउने त्यहाँभित्र अरू के के छ भन्ने कुरा तपाईँ हेर्नु।
यहाँ यसमा हामीले यो
प्रवेशद्वार यहाँ चाहिँ पुरै डाइनोसर मात्र, डाइनोसर डाइनोसर मात्र छ, डाइनोसर। चाहिँ अब यहाँ हलमा आएको छौँ। यो चाहिँ गर्दै
एकदमै रमाइलो भइरहेछ फाङबुलुङ सङ्ग्रहालयमा चाहिँ। राजेन्द्र सर कस्तो भइरहेछ, के छ यहाँको भनौँ न आज घुम्न आउनु भएको एकदम यो
एकदम भ्रमण धेरै रमाइलो भयो हामीलाई। अब यहाँ चाहिँ धेरै घुम्न पाइयो, धेरै कुराहरू देख्न पाइयो होइन, अरू नदेखेको कुरामा यहाँ देख्न पाइयो, राम्रो लागिरहेछ, एकदम खुसी लागिरहेछ। अब एउटा बिदाको समयमा यसरी समयको सदुपयोग हुँदा यहाँ आउन पाउँदा एकदम खुसी र गर्व भइरहेछ। सबै साथीहरू पनि खुसी हुनुहुन्छ। विभिन्न देशको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, हामी राम्रो भइरह, खुसी लागिरहेछ।
साराङे 이 세상 영원히 그대가 같이 राई महिलाले गाउँ छोड्यो रे, ए राई महिलाले गाउँ छोड्यो रे, ए राई महिलाले गाउँ छोड्यो रे, ए राई महिलाले गाउँ छोड्यो रे। 감사합니다.
यो चाहिँ समुद्रको छेउ।
कस्तो भयो हाम्रो भाइहरू आजको प्रोग्राम? ल है सबैले हाई गर है। Okay bye bye, see again. Okay, गजब रमाइलो भयो। Thank you so much.